एमालेको मध्यरातको त्यो निर्णय, अब विद्यादेवीलाई पार्टीमा नो एन्ट्री। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सोमबार र मंगलबार बस्यो। बैठक समापन हुनका लागि भने मंगलबारको मध्यरात नै पर्खिनु पर्यो। बैठकका अन्य एजेन्डा त छँदै थिए, त्यसमा भन्दा पनि बढी चासो पूर्व राष्ट्रपति विध्यादेवि भण्डारीमा हुन पुग्यो। दुई कार्यकाल राष्ट्रपति बनिसकेकी भण्डारीको पुनः सक्रिय राजनीतिमा आउने घोषणासँगै तरङ्गित एमाले हरसम्भव उनलाई रोक्न लाग्यो। मंगलबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पनि राष्ट्र अध्यक्ष र नेपाली सेनाको परमाधिपति समेत भइसकेको पूर्व राष्ट्रपति दलीय राजनीतिमा फर्कन नहुने निष्कर्ष निकालेको छ। संविधानको पालना गराउने राष्ट्रिय अध्यक्ष भइसकेको र गणतन्त्रको प्रतीकलाई दलको कार्यकर्ता र नेता बनाउने विषय सुहाउँदो नभएको निष्कर्ष निकालिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। बैठकपछि पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख गौतमले पूर्व राष्ट्रपति विध्यादेवि भण्डारीप्रति सम्मान रहेको बताए। पूर्व राष्ट्रपति देशको राष्ट्रिय अध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, देशको अभिभावक हो, गौतमले भने। यस्तो व्यक्ति राजनीतिक दलको नेता कार्यकर्ता हुने कुरा स्थापित मूल्य मान्यता अनुसार हुँदैन। यसले संविधान मर्म र भावना विपरीत हुन्छ भन्ने केन्द्रीय कमिटिको निष्कर्ष निकालेको छ। पूर्व राष्ट्रपति विध्यादेवि भण्डारीले पार्टीको सक्रिय राजनीतिमा फर्किने निर्णय गरेपछि सो विषयमा बहस सुरु भएको थियो। केन्द्रीय कमिटिको बैठकले त्यसलाई टुङ्ग्याउँदै आगामी अधिवेशनबाट पनि वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई नै अध्यक्षमा निरन्तरता दिने निश्चित जस्तै गरेको छ। बैठकले 70 वर्षको उमेर हद र दुई कार्यकालको सीमालाई पनि हटाएर ओलीलाई पार्टी अध्यक्ष बन्ने बाटो खुल्ला गरिदिएको छ। यो निर्णयले आगामी भदौमा हुने विधान अधिवेशनले पास गरेपछि वैधता पाउनेछ। पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टीको अब ध्यान मिसन 84मा जानुपर्ने र त्यसका लागि केपी ओलीको नेतृत्वमा अघि बढ्नुपर्ने सुझाव दिएका थिए। पार्टी केन्द्रीय कमिटिको औपचारिक निर्णय सार्वजनिक हुन भने बाँकी छ। पूर्व राष्ट्रपतिको हकमा भने भोलि जनताले उठाउन सक्ने प्रश्न, प्रणालीमाथि उठ्न सक्ने प्रश्नलाई रोक्न पार्टीको सक्रिय राजनीतिमा आउन हुँदैन भन्ने निष्कर्षमा एमाले पुगेको छ। साथै राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति कुनै पार्टीको झण्डा बोकेर हिँड्नु हुँदैन भनेर यो निर्णयमा पुगेको गौतमले स्पष्ट पारे। पूर्व राष्ट्रपतिप्रति हामी सबैको गौरव छ, हामी अगाडि बढाउनेछौँ, उनले भने। त्यसो त पार्टी केन्द्रीय कमिटी बैठकमा नै अध्यक्ष केपी ओलीले विद्या भण्डारी अब कमरेड विध्यादेवि भण्डारी नभएर सम्मानीय पूर्व राष्ट्रपति भएको सन्देश दिएका थिए। तर केन्द्रीय कमिटी बैठकमा भने भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयमा केही नेताहरूले भने असन्तुष्टि राखेका थिए। मंगलबार नै आफूमाथि एमाले कठोर बन्न सक्ने भन्दै भण्डारीले केही पत्रकारहरूलाई आफ्नै निवासमा बोलाएर कडा अभिव्यक्ति दिएकी थिइन्। उनले आफू किरातकी छोरी रहेकाले खुट्टा नकमाउने भन्दै ओलीलाई चुनौती दिइन्। त्यसो त सोमबार मात्रै भण्डारीले पार्टी कार्यालय च्यासलमा पुगेर ओलीलाई भेटेकी थिइन्। उक्त बैठकको निर्णय बाहिर आइसकेको छैन। च्यासलबाट बाहिरिँदा दुवै नेताको ओठमा मुस्कान देखिएको भन्दै सबैले त्यसलाई सकारात्मक सङ्केतका रूपमा हेरेका थिए। तर एमाले आधिकारिक रूपमा नै भण्डारीलाई सक्रिय राजनीतिमा नआउन भनेपछि आगामी नेतृत्वको रूपमा आफूलाई उभ्याउन खोजेकी भण्डारीलाई परीक्षाको घडी बनाइदिएको छ।